हेलो नमस्ते, जय नेपाल। यति एयरलाइन्स 691 कसरी क्रस भयो त पाइलटको सानो मिस्टेकले गर्दा?
15 जनवरी 2023 10:33 मा फ्लाइट हुन्छ र 10:57 मा क्रस हुन्छ। जहाजमा ब्ल्याक बक्स युज गरेको हुन्छ। यो ब्ल्याक बक्स दुई किसिमको हुन्छ, एउटा फ्लाइट डेटा रेकर्डर र अर्को ककपिट भोइस रेकर्डर। यो बक्स सुरु सुरुमा ब्ल्याक थियो, यसलाई अहिले अपडेट गरेर अरेन्ज कलरमा ल्याएको छ, किनभने देख्नलाई सजिलो हुन्छ भनेर। यो दुवैलाई म्याच गर्दाखेरि थाहा हुन्छ प्लेनमा के भयो, कसो भयो, कुन पाइलटको मिस्टेकले गर्दा प्लेन क्रस भयो भनेर चेक गर्न सकिन्छ। अब भिडियोमा हामी हेर्दैछौँ यसको बारेमा पुरै डिटेलमा। फ्लाइट डाटा रेकर्डरले मेसिनरी कामको रेकर्ड राख्छ अनि ककपिट भोइस रेकर्डरले दुवै पाइलट बिच के कुराकानी भयो त्यो रेकर्ड गरेर राखेको हुन्छ। यो दुवैको म्याच गर्दाखेरि अनि बल्ल थाहा पाइन्छ कि कुन पाइलटको मिस्टेकले गर्दा यो घटना भएको छ भनेर। अब हामी यसको ब्रिफिङको बारेमा थोरै सम्झौँ। कुनै पनि जहाजमा दुईवटा पाइलट हुन्छ, किनभने यसमा धेरै इक्विपमेन्टहरू चलाउनु पर्ने हुन्छ, त्यसैको लागि दुईवटा पाइलटको आवश्यक पर्दछ। एउटा क्याप्टन हुन्छ, एउटा फर्स्ट अफिसर। क्याप्टनको CAPT अनि फर्स्ट अफिसरको F.O लेखेको हुन्छ। क्याप्टनको हातमा र घाँटीमा चारवटा स्ट्रिप हुन्छ अनि फर्स्ट अफिसरको हातमा र घाँटीमा तीनवटा स्ट्रिप हुन्छ। क्याप्टन लेफ्ट ह्यान्ड साइडमा बस्छ र फर्स्ट अफिसर राइट ह्यान्ड साइडमा बस्छ। यसमा क्याप्टन कमल थियो र फर्स्ट अफिसर अन्जु थियो। फर्स्ट अफिसर अन्जुको यो लास्ट फ्लाइट थियो। यदि यो फ्लाइट सही तरिकाले ल्यान्ड भएको भए उहाँको पनि प्रमोसन भएर क्याप्टनमा हुन्थ्यो।
उहाँको श्रीमानको पनि यति एयरलाइन्स विमान दुर्घटनामा 2006मा मृत्यु भएको थियो।
काफी नराम्रो भयो उहाँसँग भएका सबै प्लेनमा भएका सबै यात्रीहरूलाई। अब आउनुहोस् हामी मेन पोइन्टमा। जब प्लेन ल्यान्ड गर्न खोज्छ त्यति बेला क्याप्टनले सिधा लाइन फलोअप गर्छ अनि क्याप्टनले फर्स्ट अफिसरलाई अर्डर दिन्छ र फर्स्ट अफिसरले अर्डरलाई फलोअप गर्छ। जस्तै क्याप्टनले फर्स्ट अफिसरलाई भन्यो गियर डाउन, अनि फर्स्ट अफिसरले पनि गियर डाउन गरिसकेपछि चेक भन्छन्। यसमा अलि या कपी भन्छन्। यसमा यसको रुलै हो यस्तै। यसमा काफी धेरै हल्लाहरू हुन्छ, त्यही भएर प्लेनमा काफी हल्ला हुन्छ, त्यही भएर यस्तो भाषाहरूको युज गरेको हुन्छ।
यो एक प्रकारको रुल नै हो ताकि आम भाषाहरूसँग म्याच नहोस् भनेर यस्तो भाषाको युज गरेको हुन्छ। जस्तै एटिसीसँग कुरा गर्नुहुन्छ भने, एयर ट्राफिक कन्ट्रोलरसँग कुरा गर्नुहुन्छ भने लेफ्ट टर्न, लेफ्ट घुम्नु छ भने लेफ्ट टर्न अनि रजर भन्छ अथवा रजर अथवा कपी भन्छ।
किनभने जहाजमा जब कुरा हुन्छ नि त्यो काफी हल्ला हुन्छ, किनभने त्यो रेडियो फ्रिक्वेन्सीमा कुरा हुन्छ नि, त्यही भएर काफी हल्ला हुन्छ। त्यही भएर यो आम भाषामा म्याच नहोस् भनेर यो यसको रुलै हो, यस्तो भाषाको प्रयोग गर्दछ। अनि यस्तै गरी क्याप्टनले भन्छ फर्स्ट अफिसरलाई एल्टिट्युड 500 फिट, अनि 500 फिट गरेर उसले 500 फिट गरेर चेक भन्छन् फर्स्ट अफिसरले। अनि फेरि भन्छन् कि इन्जन पावर 25%, फेरि फर्स्ट अफिसरले इन्जन पावरलाई 25%मा राखेर अनि चेक भन्छन्। अनि फेरि भन्छ कि फ्ल्याप 30 डिग्री, अनि फर्स्ट अफिसरले पनि चेक भनिदिन्छन्। तर यो चाहिँ गरेको थिएन। जब दुवै ब्ल्याक बक्सलाई म्याच गर्दाखेरि थाहा पाइयो कि दुर्घटनापछि पनि फ्ल्याप 15 डिग्रीमै नै थियो। फ्ल्याप भनेको विन्सको तलको भागलाई फ्ल्याप भनिन्छ। अब यहाँ त कन्फर्म भइसक्यो कि फ्ल्यापको नब तल नगरेर कुनै अर्को नबलाई तल गर्यो होला। एक नम्बर मिस्टेक त फ्ल्यापलाई 30 डिग्री नगरेर भयो। अब अर्को मिस्टेक कुन नबलाई तल गर्यो त्यो हामी अगाडि हेर्छौँ। जब जहाज पोखरा इन्टरनेसनल एयरपोर्ट पुग्छ, यो पोखरा इन्टरनेसनल एयरपोर्ट जनवरी 1 को स्टार्ट गरेको थियो र 15मा क्रस भयो प्लेन। जब यो पोखरा इन्टरनेसनल एयरपोर्ट पुग्छ, एटिसीसँग कुरा गर्दाखेरि एटिसीले अर्डर दिन्छ कि तपाईँ रनवे 30मा ल्यान्ड गर्नु। अनि यताबाट क्याप्टनले भन्छन् कि हामी रनवे 30मा त आउन सक्दिनँ, ल्यान्ड गर्न सक्दिनँ, हामी रनवे 12मा ल्यान्ड गर्छु। अनि फेरि एटिसीले भन्छन् कि ओके ठिक छ, तपाईँ एक राउन्ड लाउनु अनि रनवे 12मा ल्यान्ड गर्नु। अनि ठ्याक्कै त्यो राउन्ड गर्ने बेला त्यो बिचमा नै, यही बिचमा क्रस भयो प्लेन। करिब यो 10 देखि 15 सेकेन्ड अझै रुकेको भए प्लेन ल्यान्डै हुन्थ्यो, सही तरिकाले ल्यान्डै हुन्थ्यो। यहाँनिर एउटै मिस्टेक भयो, जब सबै चेक प्रोसिजर सबै ठिक थियो, यही फ्ल्याप गर्नुपर्ने थियो 30 डिग्री, उसले फ्ल्यापलाई नगरेर यही मिस्टेक के गर्यो भने अर्को मिस्टेक पनि गरिदियो। गर्नुपर्ने थियो फ्ल्यापको नबलाई तल, उहाँले गरिदिनु भयो कन्डिसन लेभरलाई तल।
यो फ्लाइट भइरहेको बेलाको पिक्चर र भिडियो छ, हेर्नुहोस् यो पुरै फ्ल्यापहरू पुरै 0 डिग्रीमा छ। ल्यान्डिङ भइरहेको बेला यो 30 डिग्रीमा छ। अनि यो ल्यान्डिङ भइरहेको बेलाको भिडियो हो। अब फ्ल्याप 30 डिग्रीमा आइसकेको छ र माथिबाट स्पोइलर खुलिसकेको छ कि छिटो ल्यान्ड होस् भनेर।
दोस्रो मिस्टेक यही भयो कि गर्नुपर्ने थियो फ्ल्यापलाई तल, फ्ल्यापको नबलाई तल, उहाँले गरिदिनु भयो कन्डिसन लिभरको नबलाई तल। कन्डिसन लिभरको काम हो पेट्रोल सप्लाई गर्ने, फ्युल सप्लाई गर्ने। अब यो उडिरहेको जहाजमा एकैचोटि फ्युल सप्लाई बन्द गरिदियो भने इन्जन बन्द भयो। इन्जन बन्द भइसकेपछि ग्यारेन्टी हो कि क्रस हुने। अब एल्टिट्युड भनेपछि उचाइ, यो प्लेनको उचाइ पनि थोरै थियो, 500 फिट मात्र थियो। यो यदि 30,000 35,000 फिट भएको भए ग्यारेन्टी हो बचाउन सकिन्थ्यो। काफी पाइलटसँग सोच्ने टाइम हुन्छ। अब यसमा अलार्म पनि हुन्छ, अलार्म एकैचोटि 10-12 वटा एकैचोटि टिटी टिटी गरेर बज्न थाल्छ। अब सोच्नै सकेन पाइलटले, किनभने पाइलटसँग टाइम पनि कम थियो र 500 फिटमा मात्र थियो। अब यो इन्जन बन्द भइसकेको थियो। अब थाहा भए पनि यी काफी टाइम लाग्छ इन्जन स्टार्ट गर्ने, स्टार्ट गरेर पहिलेको कन्डिसनमा ल्याउन पनि टाइम लाग्छ। अब ग्यारेन्टीको कुनै उपायै थिएन because.
अनि यसरी ब्याङ्क भएर ब्याङ्क भएर क्रस भयो। ब्याङ्क भनेको झुक्नुलाई ब्याङ्क भन्ने गरिन्छ।
यसमा 72 जना थियो, जसमा 68 जना प्यासेन्जर र 4 जना क्रू मेम्बर थियो। यो सबै एकैचोटि यो सानो मिस्टेकले गर्दा एकैचोटि सबैको मृत्यु भयो। अब हेर्नुहोस्, पाइलटको यो तेस्रो फ्लाइट थियो। बिहान 6 बजेदेखि 10 बजेसम्म 3वटा फ्लाइटमा बसाइदिएको थियो, जबकि दुईवटालाई ल्यान्डिङ टेकअफ ल्यान्डिङ टेकअफ गरिदियो। अनि तेस्रोमा यो दुर्घटना भयो। अब कति तनाव हुन्छ पाइलटलाई, यो चाहिँ ठिक थिएन।
यसमा गल्ती भनेको पाइलटको मात्र होइन, गल्ती त यो कम्पनीको पनि हो। अब हेर्नुहोस् कति ओभरलोड दियो पाइलटलाई। बिहान 6 बजेदेखि 10 बजेसम्म 3वटा फ्लाइटमा बसाइदिएको थियो।
दुनियाँमा जति पनि विमान क्रस भएको छ त्यो सबै ल्यान्डिङको बेला नै क्रस भएको छ। काफी डेन्जर हुन्छ ल्यान्डिङको बेला, काफी रुलहरू फलो गर्नुपर्ने हुन्छ, त्यही भएर काफी गाह्रो हुन्छ। त्यही भएर हस् त साथीहरू, म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। I hope कि हजुरहरूलाई पनि यो भिडियो समझमा आएको होला। हस् त, जय नेपाल।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।